असार 10 गतेभित्र बजेट ल्याउनु पर्ने कानुनी प्रावधान अनुसार देशभरका 753 स्थानीय तहमध्ये केहीले बजेट सार्वजनिक गरिसकेका छन् भने धेरैजसोले आज सार्वजनिक गरिरहेका छन्। स्थानीय तहबाट बजेट सार्वजनिकको अवस्था के छ? उनीहरूले बजेटमा कस्ता विषयलाई प्राथमिकता दिएका छन्? यसै विषयमा कुरा गर्न सातै प्रदेशबाट हाम्रा संवाददाताहरू प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुरुमा बागमती प्रदेशतर्फ लाग्न चाहन्छु। बागमती प्रदेशको मकवानपुरबाट संवाददाता बालकृष्ण अधिकारी हुनुहुन्छ। बालकृष्णजी, तपाईँको जिल्लामा कति स्थानीय तहले बजेट सार्वजनिक गरे, आज कतिले सार्वजनिक गर्न बाँकी छ?
मकवानपुरका 10वटा स्थानीय तहमध्ये धेरै स्थानीय तहको चाहिँ बजेट सार्वजनिक भइसकेको छ। हेटौडा उपमहानगरपालिकाले असार 2 गते नै बजेट ल्याएको थियो। यसै गरेर यहाँको उत्तरी क्षेत्रको पर्यटन क्षेत्र पनि छ, जहाँ हेटौडा उपमहानगरपालिकाले ल्याइसकेको छ भने थाहा नगरपालिका र इन्द्र सरोवर गाउँपालिकाले पनि बजेट ल्याइसकेको अवस्था छ। यसै गरेर मकवानपुरको मनरी गाउँपालिकाले पनि बजेट ल्याइसकेको छ भने आज चाहिँ भीमफेदी गाउँपालिका, मकवानपुर गढी गाउँपालिका, त्यसै गरी बागमती गाउँपालिकाको बजेट आउँदैछ र मकवानपुर गढी गाउँपालिकाले चाहिँ आज नीति कार्यक्रम मात्रै प्रस्तुत गर्ने र बजेट चाहिँ केही पछाडि ल्याउने भनेर मैले जानकारी पाएको छु। यस हिसाबले मकवानपुरमा स्थानीय तहको बजेटलाई हेर्ने हो भने विशेष गरेर कृषि पर्यटनलाई नै बढी फोकस गरेको देखिन्छ। शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधारलाई पनि स्थानीय तहले चाहिँ प्राथमिकतामा राखेका छन्।
पालिकाका मुख्य समस्या के हुन् र बजेटका प्राथमिकता के के छन्?
अहिले सरस्वती हेर्दाखेरि चाहिँ समग्रमा कृषि क्षेत्र नै विशेष गरेर चाहिँ समस्या छ, किनभने किसानले अधिकांश समय जुन खेतीपाती लगाउने सिजनमा वर्षै साल चाहिँ मल बिउ सहज रूपमा प्राप्त गर्न सकिरहेको अवस्था छैन। रैथाने बालीहरू चाहिँ अहिले बिउका कारणले गर्दा, जस्तो आयातित बिउहरूको प्रयोगले गर्दाखेरि चाहिँ रैथाने बालीहरूको संरक्षण चुनौतीका रूपमा देखिएका छन्। यी रैथाने बालीहरूको संरक्षण र सहज रूपमा किसानलाई मल बिउ उपलब्ध गराउने कुराहरूलाई पनि स्थानीय तहले उठाउँदै आएका छन्। तर यो जसरी उठिराखेको छ, स्थानीय तहले बजेटहरू पनि छुट्याएका छन्, तर व्यवहारिक रूपमा चाहिँ किसानले साँच्चीकै खेती गर्ने सिजनमा सहज रूपमा मल बिउ पाउने अवस्था देखिँदैन। र विशेष गरेर बिउ संरक्षणका कुराहरूमा किसान आफैले जगेर्ना गर्न सक्यो भने परम्परागत बिउहरू संरक्षण हुने अवस्था छ। तर स्थानीय तहले नै नीति जसरी नीति कार्यक्रममा बजेटमा चाहिँ त्यो खालको व्यवस्था गर्छन्, त्यो हिसाबबाट चाहिँ कार्यान्वयन भएको देखिँदैन। अघिल्लो वर्षको हेर्ने हो भने मकवानपुर गढी गाउँपालिकाले कोदो, फापर जस्ता रैथाने बालीहरूको संरक्षण गर्ने कार्यक्रमलाई लिएर आएको थियो। त्यहाँ केही केही प्रभावकारिता देखिएको छ, तर समग्रमा आत्मनिर्भर हुने किसिमबाट चाहिँ त्यस्ता खालका चाहिँ कामहरू भइसकेका छैनन् भने पूर्वाधारका कुरामा पनि विकास अलिकति असारे विकासको प्रवृत्ति सबै स्थानीय तहमा देखिएको छ। यसलाई चाहिँ सुरुवातदेखि नै विकासको खर्चलाई चाहिँ गर्ने र यसलाई चाहिँ असारको यो झरीमा, मध्य झरीमा विकास निर्माणका कामहरू धेरै गर्ने खालको परिपाटीलाई रोक्नुपर्ने चुनौतीलाई चाहिँ स्थानीय तहले सकिरहेका छैनन्, जसले गर्दाखेरि चाहिँ यो असारे विकास, हतारमा हुने विकासको प्रभाव चाहिँ स्थानीय तहले गरेका विकासहरूमा चाहिँ यसको गुणस्तरमा पनि प्रश्न उठ्ने गरेको छ।
जनकपुरबाट हाम्रा संवाददाता अमरकान्त ठाकुर हुनुहुन्छ। अमरकान्तजी, तपाईँको जिल्लामा कति स्थानीय तहले बजेट सार्वजनिक गरे, के छ अवस्था?
पक्कै पनि आज अखार 10 गते भयो र अखार 10 गतेसम्म कुरा गर्दाखेरि हिजोसम्म 6वटा पालिका, धनुषाको 6वटा पालिकाले बजेट सार्वजनिक गरिसकेको छ भने आज चाहिँ अखार 10 गते आज पनि धनुषाको नगरायण नगरपालिका, विदेह नगरपालिका, धनुषाधाम नगरपालिका र मिथिला बिहारी नगरपालिका लगायतका नगरपालिकाले आज बजेट सार्वजनिक गर्दैछ हामीहरू जानकारी प्राप्त गरे अनुसार। र अहिले पनि 18 यो धनुषाको 18वटा पालिका मध्ये जस्तै सबैभन्दा प्रमुख उपमहानगरपालिकाको कुरा गर्ने हो भने जनकपुर धाम उपमहानगरपालिका हो र जनकपुर धाम उपमहानगरपालिकामा हिजो सोद्धाखेरि तपाईँको पालिकामा 10 गते बजेट आउँछ कि आउँदैन भनेर, होइन हामीहरूको कार्यकारी नै छुट्टी लिएर जाँदाखेरि अखार 10 गते तय भएको थियो, तर आज चाहिँ त्यो पालिका कार्यकारी अधिकृत नहुँदा हाम्रो सरेको छ भनेर जानकारी प्राप्त भयो। भनेको यो धनुषाको राजधानी नै जनकपुर धाम उपमहानगरपालिका हो र यहाँ राजधानीमा आज बजेट सार्वजनिक भएन, नीति तथा कार्यक्रमहरू ल्याइएन। त्यसको प्रमुख कारण हामीहरूले सोद्धाखेरि त्यहाँ अब आन्तरिक विवाद के छ भने त्यो अलि केलाइएको छैन। तर कार्यकारी अधिकृत विदामा जाँदाखेरि जनकपुर धाम उपमहानगरपालिकाको कार्यकारी विदामा जाँदाखेरि यहाँको बजेट घुस्काइएको छ भन्ने, बजेटको तिथिमिति घुस्काइएको छ भन्ने कुरा भनेको छ, तर कुन गतेमा गर्ने हो त्यो भनिएको छैन। त्यस्तो अवस्था छ। अन्य पालिका जस्तै जनकनन्दनी पालिकामा, कमला नगरपालिकामा, यिनीहरूमा कमला नगरपालिकामा विवाद नै छ। एक वर्षको गत वर्षको पनि आर्थिक वर्षको खर्च हुन सकेको छैन। उपमेयर मेयर बीचको विवादका कारण अहिलेसम्म गत वर्षकै रकम खर्च हुन सकेको छैन भने नगरसभा या बजेट वक्तव्य या विनियोजनहरू हुन सकेको छैन। त्यहाँ खास गरेर पालिकाहरू 18वटा पालिका स्थानीय तहमध्ये अहिलेसम्म 8वटा, आज 10वटा पालिका गर्दैछ र अहिले 8वटामा अहिले पनि असम्भव, अहिले हुन्छ कि हुँदैन भन्ने अन्यल नै छ। यस्तो अवस्था छ यहाँ धनुषाको।
अब हामी लुम्बिनीतर्फ लाग्न चाहन्छौँ। लुम्बिनी प्रदेशको दाङबाट हाम्रा संवाददाता अमर भण्डारी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अमरजी, त्यहाँ कति स्थानीय तहले बजेट सार्वजनिक गरे, आज कतिले सार्वजनिक गर्दैछन्, के छ अवस्था?
जुन असार 10 गते बजेट ल्याउने प्रावधान अनुसार दाङका 10वटा स्थानीय पालिकाहरू छन्, 2 उपमहानगरपालिका, 1 नगरपालिका र 7 गाउँपालिका। त्यसमध्ये 2वटा पालिका गाउँपालिका र एउटा उपमहानगरपालिकाले हिजो नै बजेट ल्याइसकेका छन् भने एउटा उपमहानगरपालिका, एउटा नगरपालिका र बाँकी रहेका 5वटा गाउँपालिकाले चाहिँ आज बजेट सार्वजनिक गर्दैछन्। यसरी हेर्दाखेरि हिजो दाङको सदरमुकाममै रहेको घोराही उपमहानगरपालिकाले 2 अर्ब 42 करोडको बजेट ल्याएको छ। यो गत वर्षको बजेट भन्दा यो अहिले चलिराखेको चालु आर्थिक वर्षको बजेट भन्दा 27 करोडले चाहिँ बढिरहेको छ। यसको कुरा गर्दाखेरि कृषिलाई चाहिँ अलिकति प्राथमिकतामा राखेर बाँझो जमिनलाई उपयोग गर्ने नीति अगाडि ल्याएको छ। एक गाउँ एक उत्पादन, एक घर एक उद्यमीको नारा घोराही उपमहानगरपालिकाले अगाडि सारेको छ भने राप्ती गाउँपालिकाले पनि गत वर्षको भन्दा 4% बजेट बढाएर ल्याएको छ। गत वर्ष चाहिँ भन्दा अहिले चाहिँ 4%ले उसले बजेट बढाएर ल्याएको छ। 68 करोड 59 लाखको बजेट ल्याएको छ। चालु आर्थिक वर्षमा उसको बजेट चाहिँ 59 करोड रुपियाँ रहेको थियो। राप्ती गाउँपालिकाले पनि शिक्षालाई र कृषिलाई पहिलो प्राथमिकतामा राखेको छ। त्यसै गरी दाङको बङ्गलाचुली गाउँपालिका, जो दाङको पहाडी गाउँपालिका अन्तर्गत पर्दछ, त्यहाँ चाहिँ मुख्य रूपमा सडक विस्तार र खानेपानीलाई प्राथमिकतामा राखिएको छ। फलफुल खेती त्यहाँ प्रशस्त सम्भावना रहेको हो। त्यो फलफुल खेतीलाई प्रवर्धन गर्ने गरेर बङ्गलाचुली गाउँपालिकाले आफ्नो बजेट सार्वजनिक गरेको छ। र त्यसै गरी तुलसीपुर उपमहानगरपालिका, लमही नगरपालिका, त्यसै गरी राप्तीपारी रहेका दुईवटा गढवा र राजपुर गाउँपालिकाले पनि आज बजेट सार्वजनिक गर्दैछन् भने पश्चिम दाङमा रहेको बबई गाउँपालिका, शान्तिनगर गाउँपालिका र दङ्गीशरण गाउँपालिकाले पनि आज बजेट चाहिँ सार्वजनिक गर्दैछन्।
बालकृष्णजी, बजेटबारे स्थानीयको प्रतिक्रिया चाहिँ के छ?
कतिपय स्थानीय तहहरूको बजेट अलिक नीति कार्यक्रम अलिक फरक पनि थियो। जस्तो मकवानपुरको मनरी गाउँपालिकाले चाहिँ गाँजा खेतीलाई प्रवर्धन गर्ने गरी नीति कार्यक्रम बनाएको छ, जबकि अहिले नेपालमा गाँजा खेतीलाई अवैधानिक मानिन्छ। जब वैधानिक रूप भएकै छैन भने स्थानीय सरकारले यसलाई चाहिँ प्रवर्धन गर्ने गरी अगाडि बढिराखेका छ। यस्ता खालका नीति कार्यक्रमहरूलाई स्थानीयले अलिक फरक ढङ्गले हेरिरहेका छन् भने कतिपय चाहिँ सकारात्मक पनि छन्, कतिपय चाहिँ स्थानीय तहका योजनाहरू जस्तो अघि पनि मैले भने परम्परागत रूपमा रैथाने बालीहरूको संरक्षण गर्ने कुराहरू चाहिँ एउटा सकारात्मक रूपमा लिएका छन्। तर बजेटमा जस्तो किसानलाई दिँदै आएको अनुदानका कुराहरू छन् र विशेष गरेर किसानलाई उपलब्ध गराउने मल बिउका कुराहरूमा चाहिँ सहज रूपमा अहिले पनि स्थानीय तहले त्यो खालको चाहिँ भूमिका जिम्मेवारी स्थानीय सरकार जिम्मेवार सरकारको रूपमा चाहिँ प्रस्तुत हुन सकेको छैन। बजेट व्यवस्थापन गरेको छ तर त्यसको खर्च गर्ने प्रवृत्तिहरूलाई हेर्दाखेरि पनि त्यो खालको चाहिँ सन्तोषजनक चाहिँ देखिया छैन। विगतको चाहिँ खर्च गर्ने ट्रेन्ड हेर्दाखेरि चाहिँ अब असारको अन्तिममा चाहिँ जुन खालको चाहिँ झारा टार्ने खालका प्रवृत्तिहरू, विकासको प्रवृत्तिहरू देखिया छ, त्यसलाई सुधार गर्नुपर्ने यहाँका सर्वसाधारणको प्रमुख माग हो। तर त्यो चिजलाई चाहिँ अहिलेको हाम्रो स्थानीय सरकारले सुधार गर्न सकेको देखिँदैन। बजेटलाई छुट्याउने कुरा, जस्तो अहिले पनि धेरै बजेट हेटौँडा उपमहानगरपालिकाकै बजेट अघिल्लो वर्षको तुलनामा 46 करोडले चाहिँ घटेको छ। सङ्घीय सरकारले उपलब्ध गराउने सशर्त र समानीकरणको अनुदान रकम नै घटेको अवस्थामा चाहिँ स्थानीय सरकारले आफ्नो राजस्व वृद्धि गर्नुपर्ने अवस्था छ। तर त्यो राजस्व आन्तरिक स्रोतलाई मजबुत बनाउने र राजस्व वृद्धि गर्ने दिशामा पनि त्यो खालको ठोस काम हुन सकेको छैन। विशेष गरेर राजस्वको मेजर चाहिँ मुख्य आधार भनेको चाहिँ ढुङ्गा गिटी बालुवा हो। ढुङ्गा गिटी बालुवामा चाहिँ धेरै खालको विवाद हुने कारणले गर्दाखेरि स्थानीय तहले त्यसको स्टकहरू मेन्टेन गर्ने कुरा, त्यसलाई नियमसङ्गत नियमन गरेर चाहिँ ढुङ्गा गिटी बालुवाको उत्खनन गराउने कुरालाई चाहिँ त्यो प्रभावकारी भूमिका खेल्न नसक्दाखेरि चाहिँ स्थानीय तहको आफ्नै स्रोत चाहिँ अत्यन्तै कमजोर भएको अवस्था चाहिँ देखिन्छ। यसले गर्दाखेरि चाहिँ के हो भन्दा एक त छुट्याएको बजेटको कार्यान्वयन सही ढङ्गबाट गर्न सकिरहेको अवस्था पनि देखिँदैन। कतिपय ठाउँमा त कर्मचारीकै समस्या पनि हुने गरेको छ। कतिपय ठाउँमा चाहिँ समयमै कार्यकारी प्रमुखहरू नआउने, प्रमुख प्रशासकीय अधिकृतहरू 2-3 महिना पनि नटिक्ने, त्यो खालको समस्याले पनि खर्च गर्ने ट्रेन्ड कतिपय कार्यालयहरूमा लेखा अधिकृत नै नभइदिने, यस्ता खालका समस्याहरूले कतिपय कर्मचारीको व्यवस्थापन गर्न नसक्दाका समस्याहरू छन्। कतिपय दक्ष जनशक्ति प्राविधिकहरूको चाहिँ स्थानीय तहमा त्यो खालको चाहिँ उपलब्धता नहुँदाखेरि पनि समस्या देखिएको छ भने कतिपय त नीतिगत कमी कमजोरीहरू पनि देखिएका छन्। यो अवस्थामा नीति कार्यक्रम एकातिर र बजेट अर्कोतिर हुँदाखेरि पनि बजेटमा चाहिँ स्थानीयले एकदमै सकारात्मक छ भन्ने अवस्था पनि छैन। यद्यपि स्थानीय सरकारले जनताको मन जित्ने गरी काम गर्न खोजेका पनि छन्, योजना बनाएका पनि छन्। योजना एकातिर र बजेट अर्कोतिर हुँदा चाहिँ समस्या देखिएको छ।
हुन्छ अमरकान्तजी, त्यहाँ जनकपुरमा जुन जुन पालिकाले बजेट सार्वजनिक गरेका छन् त्यहाँ बजेटको प्राथमिकता के रहेको छ र बजेटबारे स्थानीयको प्रतिक्रियाहरू चाहिँ के छन्?
पक्कै पनि बजेट सार्वजनिक हुँदाखेरि पालिकाहरूमा प्राथमिकता भनेको सबैभन्दा पहिला तराई मधेसमा यहाँ हेर्दैछु, हाम्रो जिल्लाहरूमा हेर्दैछु, विगत यो 5-6 वर्षदेखि गत वर्षका मेयरहरू पनि गरेका कार्यहरू हेर्दाखेरि खास गरेर यहाँ भौतिक पूर्वाधारलाई नै बढी प्राथमिकता दिने गरेको छ। भौतिक पूर्वाधार भने बालुवा गिटीको जुन काम हुन्छ त्यो अलि सडक बनाउने, मन्दिर बनाउने, त्यस्ता कामहरू अलि बढी प्राथमिकता राखेको छ। अब सिँचाइका समस्या हुन्छन्, तर सिँचाइका नाउँमा बिजुलीका पोलहरू गार्ने, पोल गारेर मात्रै छाडिदिने, त्यस्ता सडक बनाइदिने, कृषि सडकहरू बनाइदिने, यस्ता कामहरू अलि बढी प्राथमिकता हुन्छ। तालिम जस्ता गतिविधिहरू अलि बढी हुन्छ। भनेको माग अनुसारको जुन बजेट ल्याउनु पर्ने हो, नीति तथा कार्यक्रम हुनुपर्ने हो, त्यो भइरहेको छैन। पहिला त यो नीति तथा कार्यक्रम या बजेटहरू आउँदाखेरि नै जो एउटा प्रशासनिक हिसाबले सिस्टम हुनुपर्ने हो, गाउँबाट या टोलबाट वार्डबाट त्यो माग आउनुपर्ने हो, के के आवश्यकता छ त्यो हिसाबले आउनुपर्ने हो, त्यो आएको छैन। चरणहरू हुन्छ, बजेट गर्नुभन्दाको चरणहरू, त्यो चरणहरू नै पार गरेको हुँदैन। एकैचोटि वार्ड कार्यालयले जुन दिएको हुन्छ, आफ्ना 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 जुन बजेटहरू हुन्छ त्यसलाई प्राथमिकता राखेको हुन्छ। जनताको माग अनुसार, आवश्यकता अनुसार बजेट ल्याउने नगरेको जनताहरूको नै सिकायत हुन्छ। र यस्ता गतिविधिहरू हुँदाखेरि अखारे विकासमा हुने कामहरू बढी हुन्छ र अखारे विकासले गर्दा गुणस्तरहीन कामहरू पनि बढी भएको देखिन्छ। यसले जनतामा बजेट आयो आएन त्यो एउटा निराशाको कुरा नै छाएको हुन्छ र ठोस रूपमा आउनुपर्ने हो। यी मुख्य समस्याहरू के हो, त्यो समस्याहरूलाई उठान नगरिकन आफ्ना जनप्रतिनिधिहरूले आफ्ना अनुसारका बजेट ल्याउने गरेको प्रवृत्तिहरू यहाँ देखिएको छ।
अमरजी, त्यहाँ पालिकाहरूले ल्याएको बजेटमा स्थानीयका समस्याहरू सम्बोधन भएका छन् छैनन्, स्थानीयहरूको प्रतिक्रिया के छ?
हैन, स्थानीयहरूको प्रतिक्रिया हामीहरू हेर्दाखेरि
त्यहाँ दाङको कुरा गर्दाखेरि के छ भन्दाखेरि जुन जुन पालिकाहरूले बजेट ल्याएका छन् ती नागरिकहरूका गुनासाहरू सम्बोधन गर्नका लागि एक हदसम्मको प्रयास गरेको देखिन्छ। जस्तो कि घोराई उपमहानगरपालिकाको कुरा गर्दाखेरि एक गाउँ एक उत्पादन एक घर एक उद्यमीको नारा दिइएको छ। यसले चाहिँ उत्पादनमा जोड दिने भन्ने कुरा छ। त्यसै गरेर घोराई उपमहानगरपालिकाभित्रबाट सामुदायिक विद्यालयमा अध्ययन गरेर डाक्टर पढ्न चाहनेहरूका लागि छात्रवृत्तिको व्यवस्था गरिएको छ। शिक्षा क्षेत्रको कुरा गर्दाखेरि कृषिमा पनि 50% अनुदान, 75% अनुदान र मागमा आधारित कृषकहरूलाई त्यो अनुदानको कार्यक्रम चाहिँ अगाडि सारिएको छ। त्यसै गरेर कृत्रिम जलाशयहरूको निर्माणलाई चाहिँ बढीभन्दा बढी प्राथमिकता दिएको छ। अहिलेसम्म 42वटा कृत्रिम जलाशयहरू निर्माण गरिएको छ। यसरी हेर्दाखेरि घोराईको कुरा गर्दाखेरि यो खालको बजेट छ।
र कार्यान्वयनको पक्षलाई हेर्दाखेरि बजेटमा ती कुराहरू देखिने, तर कार्यान्वयनको पक्ष चाहिँ अलिकति फितलो हुन्छ। हिजो बजेट आउँदै गर्दाखेरि त्यहाँ 19वटा वडाका वडा अध्यक्षज्यूहरूसँग म केही कुराहरू गरेँ। उहाँहरूले हामीलाई जुन वडामा पठाउने बजेट हो त्यो चाहिँ अलिकति कम भएको छ, जम्मै कुराहरू नगरपालिकाबाटै गर्न खोजिएको छ, वडा अध्यक्षहरूलाई माइनस गरिएको छ भनेर केही वडा अध्यक्षहरूको त्यो प्रतिक्रिया थियो। नगरपालिकाका प्रमुखसँग बुझ्दाखेरि उहाँले बहुवर्षीय र क्रमागत योजनाहरू प्रत्येक वडामा चाहिँ दुईटा तिनवटा गरेर चाहिँ त्यसरी योजनाहरू अगाडि सार्नु भएको भनेर उहाँले जानकारी दिनुभएको छ। दाङको पूर्वमा रहेको राप्ती गाउँपालिका हो। राप्ती गाउँपालिकाले पनि गत वर्ष भन्दा 4% बजेट बढाएर ल्याएको छ। त्यसको मुख्य आम्दानीको स्रोत भनेको गिटी ढुङ्गा बालुवा नै हो र त्यो समयमा ठेक्का लागेन र अन्तिममा आएर ठेक्का लागे पछाडि चाहिँ कि आन्तरिक राजस्वको पाटो अलिकति बलियो भएका कारणले चाहिँ हामीले बजेटलाई चाहिँ बढाएका हौँ भनेर प्रकाश विष्ट राप्ती गाउँपालिकाका अध्यक्षले त्यो जानकारी दिनुभएको छ। उहाँले पनि त्यहाँभित्र रहेका विद्यालयहरूको शिक्षाको गुणस्तर सुधारमा चाहिँ हामी बढी फोकस गरिराखेका छौँ भन्ने कुराहरू बताउनु भएको छ। अर्को शिक्षाको कुरा गर्दाखेरि राप्ती गाउँपालिकाले त्यहाँ अध्ययनरत शिक्षकहरू, अध्यापन गराउने शिक्षकहरू, सरकारी कर्मचारीहरू सबैका बालबालिकाहरूलाई चाहिँ सरकारी विद्यालयमा चाहिँ पढाउनु पर्छ भनेर कार्यपालिकाबाट निर्णय नै गराएर त्यो खालको सुरुवात गर्नुभएको छ। त्यसले गर्दाखेरि पनि शिक्षाको बजेटलाई चाहिँ अलिकति प्राथमिकतामा राख्ने भन्ने कुरा त्यहाँ गर्नुभएको छ भने।
हस् अमरजी, अब हामी सुदूरपश्चिम प्रदेशको कञ्चनपुरतर्फ लाग्छौँ। त्यहाँ हाम्रा संवाददाता हरिशचन्द्र बाघ हुनुहुन्छ। हरिशजी, तपाईँको जिल्लाका कति स्थानीय तहले बजेट सार्वजनिक गरे, अब कति स्थानीय तहले बजेट सार्वजनिक गर्ने कार्यक्रम छ?
कञ्चनपुर जिल्लामा 9वटा स्थानीय तहहरू छन्, 2वटा गाउँपालिका र 7वटा नगरपालिका। त्योमध्ये आज मात्रै जहाँ म छु अहिले बेलडाँडी गाउँपालिका, यो बेलडाँडी गाउँपालिका सहित बेदकोट नगरपालिका, कृष्णपुर नगरपालिका र भीमदत्त नगरपालिकाले भर्खरै मात्र यो अधिवेशनबाट चाहिँ बजेट सार्वजनिक गरेका छन्। नीति तथा कार्यक्रम पनि आजै सार्वजनिक गरेका छन्। यीमध्ये बेलडाँडी गाउँपालिकाले लगभग 1:30 बजेतिर सबै कार्यक्रम पारित गरेर सम्पन्न गरिसकेको छ। अब अन्य स्थानीय तहमा लालझाडी गाउँपालिकाले हिजो असार 9 गते बजेट ल्याएको थियो। त्यसअगाडि बेलौरी र पुनर्वास नगरपालिकाले 8 गते, शुक्लाफाटा नगरपालिकाले 7 गते र दोधारा चाँदनी नगरपालिकाले असार 5 गते नै बजेट सार्वजनिक गरिसकेको मैले चाहिँ जानकारी प्राप्त गरेको छु। यसरी कञ्चनपुरका 9वटै स्थानीय तहहरूले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरिसकेका छन्। अब कञ्चनपुरका यी 9वटै स्थानीय तहहरूले बजेट सार्वजनिक गर्दै गर्दाखेरि कहाँ कसले कति बजेट ल्याए त भन्ने पनि म जानकारी गराउँछु। कञ्चनपुरको यो बेलडाँडी गाउँपालिका सबभन्दा सानो क्षेत्र पनि हो, जनसङ्ख्याको हिसाबले पनि र भौगोलिक हिसाबले पनि। यो बेलडाँडी गाउँपालिकाले झन्डै 53 करोडको बजेट ल्याएको छ, सार्वजनिक गरेको छ। लालझाडी गाउँपालिकाले 54 करोडको बजेट सार्वजनिक गरेको छ भने दोधारा चाँदनी नगरपालिकाले 75 करोड बराबरको बजेट सार्वजनिक गरेको छ। त्यस्तै बेलौरी नगरपालिकाले 78 करोड, पुनर्वास नगरपालिकाले 88 करोड, त्यस्तै कृष्णपुर नगरपालिकाले त्यहाँ चाहिँ 97 करोड, बेदकोट नगरपालिकाले 98 करोड, शुक्लाफाटा नगरपालिकाले 79 करोड बजेट ल्याउँदै गर्दा सबैभन्दा बढी, सबैभन्दा पुरानो भीमदत्त नगरपालिकाले 1 अर्ब 95 करोडको बजेट सार्वजनिक गरेको मैले चाहिँ जानकारी प्राप्त गरेको छु।
हुन्छ, अब म कोशी प्रदेशको मोरङतर्फ लाग्न चाहन्छु। मोरङबाट संवाददाता महाप्रसाद खतिवडा सम्पर्कमा जोडिनु भएको छ। महाप्रसादजी, त्यहाँ कति स्थानीय तहले आज बजेट सार्वजनिक गरे, अब कति बाँकी छन्?
रुबिनाजी, यो केही दिन अगाडि तीनवटा स्थानीय तहहरूले बजेट सार्वजनिक गरिसकेका छन्, जसमा कटहरी गाउँपालिका, उर्लाबारी नगरपालिका र कानेपोखरी गाउँपालिकाले बजेट सार्वजनिक गरिसकेका छन्। यस अगाडि नै 17वटा स्थानीय तहमध्ये 3वटा स्थानीय तहले यसअघि नै बजेट सार्वजनिक गरिसकेको हुनाले आज 14वटा स्थानीय तहले बजेट सार्वजनिक गर्दैछन् र केही समय अगाडि मात्रै अहिले कार्यक्रम पनि चलिरहेको छ। यो हामी भइरहेको विराटनगर महानगरपालिकाले सार्वजनिक गरिरहेको छ। यति बेला छलफल विभिन्न वक्ताहरूले मन्तव्य दिने क्रम चाहिँ जारी छ। यो विराटनगर महानगरपालिकाले चाहिँ गत वर्षको भन्दा झन्डै
हरिशजी, कञ्चनपुर, हजुर हुन्छ, महाजी भन्नुहोस् के भन्दै हुनुहुन्थ्यो?
चालु आर्थिक वर्षको अब यसमा चाहिँ अब नगर प्रमुख नागेश कोइरालाले गत वर्षकै हाराहारीमा बजेट आउने भनेर केही समय अगाडि हामीलाई जानकारी गराउनु भएको थियो। त्यसका बावजुद 12.5 करोड, करिब 12.5 करोड रुपियाँ थपेर बजेट ल्याएको छ। गत वर्ष चाहिँ 3 अर्ब 36 करोड 17 लाख रुपियाँको बजेट सार्वजनिक गरेकोमा यसपालि 3 अर्ब 49 करोड 98 लाख रुपियाँको चाहिँ बजेट सार्वजनिक गरेको छ र आज 14वटा स्थानीय तहहरूले बजेट सार्वजनिक गर्दैछन्। त्यसमा एउटा महानगरपालिका र त्यसपछि 7वटा नगरपालिका र 6वटा गाउँपालिकाहरूले आज बजेट सार्वजनिक गर्दैछन्। रुबिनाजी,
बजेटका प्राथमिकताहरू के के रहेका छन् र पालिकाका जुन मुख्य मुख्य समस्याहरू छन् त्यसलाई बजेटले सम्बोधन गर्छ?
त्यही पनि अब खासै तात्विक भिन्नता छैन बजेटमा होइन। यो चाहिँ जुन परापूर्व कालदेखि चाहिँ त्यो ट्रेडिसनल उसमा चलिरहेको बजेट नै बजेट आइरहेको छ। विशेष गरी अब यो गाउँपालिकाहरूले र अलिकति कृषि भूमि बढी, कृषियोग्य जमिन बढी भएको पालिकाहरूले चाहिँ कृषि, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार र केहीले चाहिँ यो पर्यटन पूर्वाधारको विषयमा चाहिँ लगानी केन्द्रित गरेर चाहिँ बजेट ल्याइरहेका छन् र यसमा चाहिँ अलिक रणनीतिक महत्त्वका र यसले चाहिँ पुँजी निर्माण गर्ने र नागरिकहरूलाई तत्काल सेवा प्रवाह गर्ने खालका नीति र कार्यक्रमहरू चाहिँ खासै नदेखिएको चाहिँ पाइएको छ। रुबिनाजी।
हरिशजी, बजेट जुन सार्वजनिक भएको छ जुन जुन स्थानमा बजेटका प्राथमिकताहरू के छन् र बजेटबारे स्थानीयहरूको प्रतिक्रिया के पाउनु भएको छ?
रुबिना, कञ्चनपुरका स्थानीय तहले सार्वजनिक गरेको बजेटलाई म के परम्परागत बजेट भन्न सक्छु? हो, परम्परागत जस्तै छन्, किनकि यहाँका स्थानीय तहहरूले गत विगतका वर्षहरूमा जे जे कार्यक्रमहरूलाई, जे जे कुराहरूलाई प्राथमिकता दिन्थे तिनै विषयलाई यस वर्ष पनि आगामी वर्षका लागि प्राथमिकताको विषय राखेका छन्। खास गरी यहाँका स्थानीय तहहरूले शिक्षा, स्वास्थ्य, कृषिलाई बढी प्राथमिकतामा राखेका छन् भने केही स्थानीय तहहरूले पर्यटन प्रवर्धनलाई समेत प्राथमिकतामा राखेको बताइएको छ भने एउटा दुईटा स्थानीय तहहरूले मात्रै उद्यमशीलता मार्फत स्वरोजगारका कार्यक्रम प्रवर्धन गर्ने भनेर यो बजेट र नीति तथा कार्यक्रममा समावेश गरेको पाइन्छ। अब कञ्चनपुरका स्थानीय तहहरूले ल्याएको बजेटमा स्थानीयका प्रतिक्रिया पनि हामीले औपचारिक अनौपचारिक विभिन्न ढङ्गबाट चाहिँ बुझ्ने प्रयास गरेका छौँ। विभिन्न क्षेत्रमा उहाँहरूसँग बस्दाखेरि यो बजेटमा खासै उहाँहरूमा त्यस्तो हर्ष देखिँदैन, उहाँहरूमा एक किसिमको नैराश्यता छ। अधिकांश नागरिकहरूमा त अझै स्थानीय तहले ल्याउने बजेटमा खासै त्यस्तो वास्ता देखिँदैन। यो बजेट ल्याउने र त्यो बजेटमा अधिकांश बजेट भनौँ, खास गरी बढीजसो बजेट चाहिँ आन्तरिक सेवा सुविधा, कर्मचारी तलब भत्ता, त्यसपछि यो सामाजिक सुरक्षा भत्तामै बढी खर्च हुने गरेको छ। विकास बजेटमा खासै त्यति आशा लाग्दो चाहिँ बजेट देखिँदैन। त्यसकारणले स्थानीय नागरिकहरूले यसरी स्थानीय तहहरूले ल्याउने बजेटमा धेरै हर्ष नै हुनुपर्ने, खुसी नै हुनुपर्ने स्थिति चाहिँ देखिँदैन र विभिन्न चोक चौरामा हामीले चाहिँ बुझ्दाखेरि पनि यो किसिमको प्रतिक्रिया स्थानीय नागरिकहरूको देखिन्छ। रुबिना।
हस्, यहाँहरू सबैलाई जानकारीका लागि धन्यवाद।